यस गोर्खा चौतारी डिजाइनर साथै प्रोजेक्ट म्यानेजर र STS rock garden designer Shri Gopal राईज्यूलाई यस प्रतिमा निर्माण सम्बन्धी गन्तव्य राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय मेयर साहबज्यू र आज पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो जुन स्ट्याचु राखेको एरियाको बारे सानो जानकारी मात्र दिन चाहन्छु। यो हामीले स्ट्याचु राखेको एरियालाई चाहिँ जति सक्दो नेचुरल बनाउनु खोज्दा खोज्दै पनि जस डिजाइनहरू आएको छ र यो डिजाइन चाहिँ हाम्रो गोर्खा पथ यो बाटोसँग चाहिँ ब्लेन्ड गराएको छौँ र यसको दुईतिर बर्खामा पानी पनि बग्नु पाइरहेको हुन्छ र यसको साथमा हामीले एउटा बोर्ड राखेको छौँ। यो पहिलाको बोर्डलाई नै अलिकति एमेन्डमेन्ट गरेर राखेको छौँ, जसमा चाहिँ हाम्रो मेयर साहबको आफ्नै अक्षरलाई चाहिँ डिजिटल्ली एनहान्स भन्छ, अलिकति अक्षरहरू मिलाएर राखेको छौँ। र यहाँ अङ्ग्रेजीमा रूपान्तरण चाहिँ स्ट्रेट फरवर्ड रूपान्तरण हो, साहित्यिक रूपान्तरण होइन, स्ट्रेट फरवर्ड रूपान्तरण हो। र यसमा एक दुईवटा सानोतिनो गल्ती भेटाएको छ, यसलाई फेरि हामी चाँडोभन्दा चाँडै यसलाई बनाएर फेरि राख्नेछौँ। र यसमा हामीले यो डिजाइन चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ कति पनि भिजिटर्सहरू, कति आउने पाहुनाहरू, आगन्तुकहरू धरान घुम्न आउनेहरूलाई चाहिँ मेयर साहबसँग फोटो खिच्ने, मेयर साहबको स्ट्याचु हेर्ने मौका चाहिँ यतिखेरै पाउँछ भनेर चाहिँ हामीले साइड साइडमा उभिएर फोटो खिच्न मिल्ने र यहाँ बस्ने ठाउँ चाहिँ हामीले बनाएको छैनौँ। बस्ने ठाउँ बनायो भने फेरि यहाँ अलिकति धेरै मान्छेहरू बसेको बसेको गरिदिनुहुन्छ, आएर फोटो खिच्नुहुन्छ, एकछिन हेर्नुहुन्छ, जानुहुन्छ। र हामीले यहाँ वरिपरि फुलहरू पनि त्यही तरिकाले राखेको छौँ र यहाँ अझै फुलहरू, राम्रो राम्रो फुलहरू पनि आउने जानकारी गराउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद गोपाल राईज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण गन्तव्य राखेर गइसक्नु भएको छ। र अब भने चाहिँ म फेरि आय व्यय सम्बन्धी आफ्नो गन्तव्य राखिदिनु हुनको लागि देव रुमताली राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. आजको प्रोग्राम सञ्चालक हाम्रो नानी छोरीलाई, विशेष गरी आज हाम्रो मेयरजीको प्रतिमा अनावरण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा मेयरज्यू, हाम्रो गोर्खा चौतारीका कोअर्डिनेटर कोषाध्यक्ष हाम्रो हनिवेल लेफ्टिनेन्ट पुरेन्द्र लिम्बुज्यू, त्यस्तै गोर्खा प्रोजेक्ट जस गोर्खा चौतारी प्रोजेक्ट म्यानेजर हाम्रो गोपाल राईज्यू, प्रोजेक्टकै सुपरभाइजर दिपेन्द्र राईज्यू लगायत सम्पूर्ण गोर्खा चौतारीका टिमलाई र लगायत हाम्रो वार्डबाट आउनुभएको छ भने वार्डको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, नारी समाजका सचेतका र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी भाना भान्जीहरू र हाम्रो पत्रकारज्यूहरूलाई मेरो तर्फबाट, म देव रुमदली राईको तर्फबाट न्यानो अभिवादन सेवा हौवा। आजको यस कार्यक्रमको म आयव्यय जुन यो प्रतिमा निर्माणको आयव्ययको कोषाध्यक्ष र हाम्रो संयोजक चाहिँ हाम्रो ज्ञान चाम्लेज्यू हुनुहुन्छ र अर्को एकजना हुनुहुन्थ्यो हाम्रो राम राईज्यू। उहाँ चाहिँ विशेष कामले गर्दाखेरि उहाँ आज यहाँ उपस्थित हुनुभएको छैन। त्यसैले गर्दाखेरि म जति पनि यहाँ लागेको यो प्रतिमा निर्माणको लागेको म आय व्ययहरू म सुनाउनेछु। त्यसमा कतै तपाईँहरूको प्रश्न छ भने लास्टमा सोध्नु पनि सक्नुहुन्छ। विशेष गरी त्योभन्दा अगाडि यो प्रतिमा निर्माण गर्नुहुने हाम्रो मूर्तिकार हाम्रो धीराज चामलिङ राईज्यूलाई म यहाँ आइदिनु होला। उहाँ र मेरो त्यो अलिकति लिनदेन छ। यहाँ तपाईँहरूको प्रत्यक्ष हामीले उहाँलाई चाहिँ हामी यो टिमले चाहिँ हामी दिनेछौँ है। र उहाँ यता बस्नु होला। उहाँ एकदमै हाम्रो नेपालको जस नवयुवा मूर्तिकार हुनुहुन्छ। उहाँको जहिले पनि जय जय होस्। भर्खरै म पनि उहाँको सुन्नु पाएँ धरानमा आएर र उहाँको एकदम कला भनेको अब उहाँको भनिसक्नु छैन।
योभन्दा अगाडि हाम्रो रोजन राईजी हुनुहुन्छ, त्यो पछि उहाँ निस्किनु भएको छ। उहाँको त्यो कलाप्रति हामी सधैँ सम्मान र उहाँको सधैँ सफलताको कामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र उहाँको यो लगानी र उहाँको सिप पक्कै बजारमा चाहिँ हो भनेदेखि 2,50,000 लाग्ने रहेछ। तर त्यही हिसाबले चाहिँ हामीले केही उहाँबाट चाहिँ हामीले सहयोग पाएको छौँ कि हामी दाताहरूबाट, र उहाँ पनि दातै हुनुहुन्छ। र उहाँले चाहिँ यो मूर्तिमा जति अब लाग्ने त्यो उहरू छन् नि सामग्रीहरू मात्रै उहाँले लिनुभएको छ। अन्य उहाँको लेबर चार्जहरू आफ्नो पारिश्रमिक चाहिँ उहाँले दाता नै भएर उहाँले दिनुभएको छ। त्यसमा चाहिँ जम्मा चाहिँ 2,50,000 पर्नेमा उहाँलाई म 1,20,000 दिँदैछु र 1,30,000 चाहिँ उहाँले दिनुभएको छ, आर्थिक सहयोग गर्नुभएको उहाँलाई। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ म जुन हाम्रो संयोजकबाट जुन हामीले यो प्रतिमाको दिनुपर्ने उहाँलाई 1,20 चाहिँ म अहिले हाम्रो संयोजकबाट म दिन चाहन्छु।
लु हजुर, मैले गनिनँ, यहाँ एकदमै सही।
हुन्छ, होइन मैले दिउँ, तपाईँले दिनुहोस् न, बस्नु न। तपाईँ संयोजक। अर्को फेरि उहाँको एकदमै सिप देखेर उहाँ बेलायतमा हुनुहुँदो रहेछ एकजना, उहाँ धरान निवासी, धरान 19 निवासी कुन्दन राईज्यूले चाहिँ उहाँको सम्मानपूर्वक उहाँको सधैँ सफल होस् भनेर एउटा आशीर्वाद स्वरूप 5,000 उहाँले दिनुभएको छ हाम्रो मूर्तिकार धीरज राईज्यूलाई, कुन्दन राईज्यूले। धन्यवाद हाम्रो मूर्तिकार धीरज चामलिङ राईज्यूलाई। अब यसपछि म जति पनि यो प्रतिमा निर्माण गर्दाखेरि लागेको खर्चहरू र कति चाहिँ बाहिर युकेबाट अब सहयोग आएको थियो प्रतिमा निर्माणको लागि भनेर चाहिँ म तपाईँहरू यथार्थ यहाँ बताउने छु। युकेबाट जम्मा दाताहरू हुनुहुन्थ्यो, त्यसमा एकजना मै छु यहाँ, एकजना मेरो सम्धि पर्नुहुन्छ, उहाँ यहाँ हामी दुईजना छौँ र नेपालको अब मूर्तिकार उहाँ हाम्रो भान्जा, जम्मा तिनजना छौँ यहाँ डोनेसन दिने। र युकेबाट चाहिँ क्यास पैसा आएको 3,32,000, जुन नाम चाहिँ मैले अस्ति नै हजुरहरूलाई मैले ग्रिन टीमा सुनाइसकेको छु। त्यो अब सुनाउनुभन्दा यहाँ अगाडि हेर्दा पनि हुन्छ जो शिलामा जम्मा 3,32,000 आएको थियो। त्यसमा यहाँ जेठ 11 गते यो जुन कार्य सम्पन्न गर्नुको लागि हामीले यहाँनिर ठाउँहरू सफा गऱ्यौँ, के केहरू जुन यो स्थल चाहिँ हामीले गर्दाखेरि एकजना उहाँ ललितपुर निवासी हुनुहुँदो रहेछ, उहाँ चाहिँ धरान भ्रमणमा आउनु भएको रहेछ। उहाँको नाम चाहिँ लक्ष्मी महर्जन है, ललितपुर निवासी। उहाँ यहाँ भ्रमण आउँदा यो देखेर चाहिँ उहाँले खाजा खानुको लागि चाहिँ उहाँले 3,000 दिनुभएको छ है। अनि 3,000 दिनुभएको छ र साथै जुन श्रम गर्नुको लागि चाहिने पन्जा 12 प्यार दिनुभएको छ। त्यसको लागि पनि हामीले सम्मान स्वरूप सबैले धन्यवाद र ताली दिउँ हाम्रो लक्ष्मी महर्जनलाई। र जम्मा अब मैले भनिसकेँ 3,32,000 आएको थियो, त्यसमा अब खर्च चाहिँ यहाँ कति भयो भनेर म हजुरहरूलाई सुनाउँछु। यो मूर्तिको वरिपरि राख्ने फुल जुन यहाँ तपाईँहरू देख्नुभयो होला, यो चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर हाम्रो गोपालजीबाट नै उता आएको हो, तर उहाँले ल्याउनु भयो, उहाँले नै गाडी व्यवस्था गरेर त्यसको बिल पनि मसँग छ। यो फुलहरूको 9,100 अनि यो रेलिङ बोर्ड, यो जति पनि यो टल्किने रेलिङ छ, अब यहाँ पनि साङ्लीहरू छ, यो सबै लेबर कस्ट सबै गरेर 55,000 मैले केस बुझाएँ। अनि अर्को यो टाली लाउने, अनि यो बोर्ड जुन बनाउने, यो जुन छ नि लेखेको त्यो, र त्यसको जेला, अनि यो शिला लेखन शिलाको त्यो सबै गरेर 1,10,000 मैले त्यो पनि पेड गरेको छु। अर्को कुरो, हामी त्यहाँ लगातार 3 दिन 4 दिन चाहिँ हामीले श्रमदानमा हामी भारतीय सैनिक र ब्रिटिस सैनिक भएर 4 दिन चाहिँ यहाँ यो जुन सबै यो स्थल चाहिँ हामीले सफा गऱ्यौँ, सबै त्यो ढलानकोहरू गऱ्यौँ व्यवस्था। 4 दिन खटिँदाखेरि हामीले त्यो खाना र नास्ताको जम्मा 4,660 त्यो मैले पे गरेँ। र त्यसपछि यो साङ्ली छ, यो साङ्ली 2-3 पटक चेन्ज भयो, पक्कै यस्तै टल्किने पाइएन। अनि हाम्रो मेयरजीलाई सोधेर अनि अलिक खिया नलाग्ने साङ्ली भन्नुभयो र अनि त्यही खोजेर चाहिँ हामीले 3 पटक त्यो साङ्लीहरू चेन्ज गर्दा त्यो साङ्लीलाई रङ लाउनु पर्यो। पहिलाको चुडायो, फेरि अर्को लिएर लाउँदाखेरि अलिक कालो देखेर रङ लाउनुको लागि त्यो 500 को रङ ल्याएर हिजो पेन्ट गरियो। र प्रतिमा यो आजको अनावरण कार्यक्रम चलाउनुको लागि अनि जो नानीहरू हाम्रो 5जना चेलीहरू हुनुहुन्छ उहाँहरूलाई ल्याउने र उहाँलाई एउटा उहाँहरू 5जनालाई चाहिँ अलिकति एउटा मनोबल बढोस् भनेर हामीले एउटा आशीर्वाद यसो त्यो दिने छुट्याएर त्यो चाहिँ 10,000 छुट्याएको छौँ। त्यो मैले छुट्याएको छु, त्यो भरे अब हाम्रो मेयरजीको हातबाट नि त्यो हुनेछ। र जम्मा गरेर खर्च चाहिँ जम्मा कति भएछ भने 3,09,260। यो हुनुमा ठुलो चाहिँ यति कम हुनुमा चाहिँ ठुलो हाम्रो योगदान चाहिँ हाम्रो मूर्तिकार हाम्रो धीरज साम्पाङ राईज्यूबाट हो, किनभने उहाँले लिनु भएन नि आफ्नो कस्ट पुरा, मात्र 1,20,000 लिनुभयो, 1,30,000 चाहिँ यहीँ उहाँले दिनुभयो नि त। त्योबाट चाहिँ हामीले यो जति पनि हामी दाताहरूले एकदमै सहज भएको छ। त्यसले गर्दा उहाँलाई पनि एकदमै धन्यवाद छ मेरो व्यक्तिगत तर्फबाट हाम्रो मूर्तिकारज्यूलाई। र मैले सुनाएँ जम्मा खर्च 3,09,260, अनि उताबाट आएको क्यास र यहाँ नेपालमै 3,000 चाहिँ उहाँ दिनुभएको थियो त्यो खाजाको लागि गरेर 3,35,000 भएको थियो। त्यसमा अब 3,35,000मा खर्च भएको 3,09,260 घटाउँदाखेरि बाँकी चाहिँ अब 25,740 छ, यहाँ मेरैमा छ। अब त्यो चाहिँ अब के कसो गर्ने हाम्रो मेयरज्यूले भन्नुहुन्छ, उहाँको निर्देशनमा त्यो पैसा चाहिँ कता के लाउने त्यो हुनेछ भन्दै यो आय व्यय चाहिँ मैले यसरी तपाईँहरूले प्रस्तुत गरेको छु। यसमा कहीँ कमजोरी केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ, छैन भने म फेरि अगाडि बढौँ। ल धन्यवाद तपाईँहरू सबैलाई। Thank you very much, thank you very much. अब विशेष गरी मैले धन्यवाद दिनै पर्ने, किनभने यहाँ धेरै खटियो, तपाईँको एक महिना झनै भयो। हामी यहाँ हाम्रो यो संयोजक, यो प्रतिमा संयोजक टिम 3जना थियौँ, त्यसमा लगातार 2जना हाम्रो संयोजक ज्ञान चामलिङज्यू र म लागि परेँ। हाम्रो रामजी चाहिँ अलिक विशेष कामले उहाँ भ्याउनु भएन। त्यसले गर्दाखेरि हाम्रो माताहतमा हाम्रो थुप्रै अब भारतीय र विदेशी भूपू सैनिकहरूले सघाउनु भएको छ। यो त्यसै यतिमा यो निर्माण हुँदैन थियो। तपाईँहरू आफै नै विचार गर्नुहोस्, यो मेटेरियलहरू, यो बनावटहरू यहाँ मामुली एउटा त्यो सानो गर्दा ढिसको सम्भावना त कति लाग्छ भनेदेखि यो हेर्नुहोस् है सबै। त्यसले गर्दाखेरि यो सबै योगदान दिने हाम्रो मानवज्यूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी धन्यवाद मेरो व्यक्तिगत तर्फबाट यस प्रतिमा निर्माणमा ठुलो साथ सहयोग गर्नुहुने गोर्खा चौतारी निर्माण समितिका प्रोजेक्ट म्यानेजर गोपाल राईज्यू, कोषाध्यक्ष हाम्रो पुनेन्द्र शाह लगायत हाम्रो इन्जिनियर हाम्रो डम्बरजी हुनुहुन्छ यहाँ। हाम्रो गोर्खा वेलफेयर ट्रस्टमा धेरै समयसम्म उहाँ इन्जिनियर काम गर्नुभएको उहाँ नेपालकै इन्जिनियर भए पनि उहाँ ब्रिटिसको इन्जिनियर भइसक्नु भएको छ है। त्यसले गर्दा हाम्रो सुपरभाइजर जति पनि काममा यताउता गर्नुहुने हाम्रो सुपरभाइजर हाम्रो दिपेन्द्र राईजी हुनुहुन्छ र अन्य सबै क्षेत्रमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हाम्रो भूपू सैनिक दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण आम श्रमदानमा खटिनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट सलोटसहित धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद। सेवा।
धेरै धेरै धन्यवाद देव रुम्ताली राईज्यूलाई।